एकछिन ल मामा चुप्पा गर्नु न। आँखा भयो यो। ल ल है त साथीहरू, यत्रो यो बोतल चाहिँ 99 को बोतल हो, दुईटा ल्याएँ है मैले water bottle.
Hello hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. स्वागत छ साथीहरू, म जिना गुरुङको युट्युब ब्लगमा हजुरहरूलाई। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु हजुरहरू सामु। अनि आज चाहिँ हाम्रो बुढाबुढी चाहिँ बजारतिर जान लागिराखेको छौँ साथीहरू है। हाई भनिदिनु न। उहाँ चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ, हजुरहरूले चिन्नु भइसकेको छ है। अब नयाँ साथीहरू हुनुहुन्छ भने चिन्दै गर्नु होला। ल हामी चाहिँ आज बुढाबुढी मिलेर चाहिँ बजार घुम्न जाँदैछौँ साथीहरू। हामी कता कता जान्छौँ हेर्दै गर्नु होला, म भ्लग गर्नेछु है त साथीहरू। ल ओके।
ल है साथीहरू, हामी चाहिँ जान लागेको अब है त। कस्तो घाम चर्केको साथीहरू, ल हेर्नुहोस् त पोखरातिर अहिले चाहिँ वेदर चाहिँ एकदमै साफ छ। सेती खोला साथीहरू। ल हामी चाहिँ यहाँ तुलसीघाटको पुलबाट जाँदैछौँ है। यहाँ चाहिँ पुल निर्माणको काम अझै बाँकी नै छ साथीहरू, काम हुँदैछ अझै पनि, पुरै काम कम्प्लिट भएको छैन। ल हामी चाहिँ अब सुरुमा चाहिँ उता यातायात जान्छौँ साथीहरू। उता स्कुटरको चाहिँ बिल बुक रिन्यू गर्न दिएको छौँ। अनि बिहानै 10 बजे गएर श्रीमानज्यूले छोडेर आउनु भएको। अब चाहिँ त्यहाँ यातायातमा गएर त्यो लिन्छौँ अनि बिल बुक लिएर अनि बल्ल त्यहाँपछि कता जान्छौँ हजुरहरूलाई देखाउने छु। अनि यो चाहिँ नवप्रभात स्कुल हो साथीहरू, कलेज एन्ड स्कुल। ल है त साथीहरू, हामी जाँदैछौँ। ल है साथीहरू, हामी चाहिँ यहाँ आइसकेछौँ यातायातमा। मेरो हस्बेन्डज्यू त्यहाँ लिन जानुभएको छ, अघि बिहानै 10 बजे दिइराख्नु भएको थियो, रिन्यू गरिदिनु भनेर यहाँ बाहिरै लिन जानुभएको छ। एकदमै घाम सर्को लागिरहेको छ साथीहरू है। यता यता अफिस चाहिँ यहाँभित्र भयो, यता चाहिँ यो एकदमै घाम चर्किराखेको छ साथीहरू, हेर्नुहोस् होला। म चाहिँ यहाँ शीतलामा उभिराखेको छु। भएछ ल, फाइन लाग्यो रहेछ। ए बिल बुकको डेट सकेको पनि थाहा नभएर रिन्यू डेट फाइन लाग्यो अरे साथीहरू। अब यहाँबाट कहाँ जाने हामी? त्यो 99 पसलमा जाने हो। टिकटकमा देखेको थियो सब सिर्जना चोकमा 99 पसल भनेर भाइरल। अब त्यहाँ जानु पर्यो साथीहरू। त्यहाँबाट चाहिँ कता जान्छौँ हेर्दै गर्नु होला। ल यता साथीहरू, हामी चाहिँ यताबाट आयौँ चरक हस्पिटलबाट टर्न गरेर। त्यहाँ चाहिँ ठ्याक्कै पारिपट्टि हेर्नुहोस् त साथीहरू, 99 सब भनेर लेखेको छ नि यो येल्लो। ल हेर्नु होला, त्यता जाम भएको भएर हामी चाहिँ यताबाट आयौँ साथीहरू। ठ्याक्कै पृथ्वी चोक हुँदै यता सभागृह चोकदेखि अलिकति थोरै यता हो साथीहरू है। सिर्जना चोक नै पुग्नु पर्दैन, यहाँ आकाशे पुलनिर चाहिँ पुग्नु पर्दैन। सभागृह चोकबाट 3-4 घर तल मात्रै हो। एसबिआई ब्याङ्कको ठ्याक्कै अपोजिट साइडमा। हामी चाहिँ यताबाट आएको भएर यताबाट टर्न गर्नु पर्यो है त। हजुरहरू पनि आउन सक्नुहुन्छ। के कस्तो छ सामानहरू हामी चाहिँ हेर्नेछौँ है 99 सपमा। ल हामी चाहिँ आइपुग्यौँ है साथीहरू 99 सपिङ पोखरामा। ठ्याक्कै यसको लोकेसन भन्नुपर्दा यता यहाँ ठ्याक्कै यो सभागृह चोकबाट यता ठ्याक्कै अपोजिट। ल हामी जाँदैछौँ है त साथीहरू, के कस्तो छ। ल आज चाहिँ हाम्रो बुढाबुढीले चाहिँ म्याचिङ म्याचिङ ड्रेस गरेको साथीहरू, ब्ल्याक कलरको टी सर्ट, व्हाइट कलरको हाफ प्यान्ट, मैले पनि त्यही लगाएको छु। हेर्नु होला।
किन चाहिँ?
अर्को पनि थियो कि ल्याइदिन्छु, के खालको ल्याइदिउँ भनेर सोध्छु। काठको चपिङ बोर्ड छ कि छैन? छ। ल ल ल बाई बाई। यो ल हेर, यो राम्रो रहेछ। म यस्तो मात्रै खै छ अन्त बोतलहरू कता रहेछ? चारवटा आउँदो रहेछ हौ 99को। ठिकै त हो नि। एउटालाई कति पर्यो? 25 रुपियाँ। दुईवटा रेडै लैजाउँ है।
रञ्जन, यो 99को ग्लास सकिएको हो।
होइन, काठको ऊ त कता रहेछ पन्यु र सानोवाला साबुन रहेछ त्यो।
छैन के लाने?
ए ओइल रहेछ त्यो।
एउटा मात्रै लाने? फुटे खायो कि एउटा? डेटै लेखेको छैन त यहाँ।
घरमा नि लानु यहाँ प्याक गरिदिनुहुन्छ होला कि, यहाँ डब्बा छ नि त बोलामै। यही सिम्पल छ होइन, धुन पनि सजिलो। 99को दुईवटा साथीहरू हेर्नु होला कति राम्रो राम्रो सामान पाउँछ, आउनु होला यहाँ। हेर्नुहोस् 99को दुईवटा भनेको त मिलाएर होइन त यो ठिक्कको यस्तो। योभन्दा अलिकति सानोवाला साइज छैन।
सानो साइजको रञ्जन, रञ्जन त्यो सानो बच्चाको
यही लैजाउँ अगाडिको, झराउन नै मिल्दो रहेछ कि। भयो अब त। ल है साथीहरू, हामी चाहिँ एकदमै गर्मी भएको भएर यहाँ जुस पिउनलाई काठमाडौँ बेकरी छिरेका छौँ है। यहाँ मेरो श्रीमानज्यूले चाहिँ पेस्ट्री खानुहुन्छ अरे, पेस्ट्री त्यहाँ रोज्न जाँदै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ के खाने के खाने भनेर बबल टी, मेरो श्रीमानज्यूले चाहिँ चक्लेटवाला अर्डर गर्नुभयो, मैले चाहिँ ब्लुबेरीवाला, अनि एउटा स्ट्रबेरी चाहिँ बहिनीको व्रत हो नि त, त्यो भएको भएर बहिनी र छोरीको लागि चाहिँ एउटा लगिदिन्छौँ हामीले घर। अनि दुईवटा बाबुहरूलाई चाहिँ उनीहरूलाई चाहिँ यहाँ काठमाडौँ बेकरीको चिकन बर्गर चाहिँ एकदमै मनपर्छ, त्यही भएर त्यो बर्गर हामीले प्याकिङ गर्न लगाएको छौँ है। अब हामी यो बबल टी खाएर चाहिँ जान्छौँ साथीहरू है त। ल हामी चाहिँ यहाँ बसिरहेकै छौँ।
साथीहरू हाम्रो पेस्ट्री आइसकेको छ। कुन हो फ्लेभर? पाइनएप्पल, पाइनएप्पलवाला यहाँ खाँदै हुनुहुन्छ हाम्रो भन्दा नि मेरो श्रीमानज्यूले। म चाहिँ यहाँ बस्दैछु। ल है हाम्रो बबल टी चाहिँ आइसकेको छ साथीहरू। मेरो नि उ गर्नु त के हो फेरि, मेरो चाखिदिने पहिला यसरी फिटेर। ल है साथीहरू घरतिर हिँड्यौँ हामी अब। अहिले त शीतलो भयो साथीहरू।
अनि मामु
फाइनली साथीहरू है हामी चाहिँ घर आइसकेछौँ। अनि यहाँ बाबुहरूलाई चाहिँ मैले बेकरीको चिकन बर्गर ल्याइदिएको थिएँ है। अनि उनीहरू चाहिँ यहाँ खानालाई एकदम ल्याइदिन्छ भनेर एक्साइटेड भएर बसेर रहेछ। अनि भर्खरै उनीहरूलाई दिएछु मैले, ऊ खाना लागिरहेछ है उनीहरू। अनि यहाँ चाहिँ बहिनीको व्रत थियो नि त, त्यो भएको भएर हामीले चाहिँ एउटा एउटा बबल टी खायौँ है। अनि यहाँ चाहिँ यहाँ बहिनीको लागि चाहिँ यहाँ व्रत भएको भएर यहाँ जुसहरू त केही नै हुँदैन नि त, त्यही भएको भएर यो मैले एउटा उसलाई चाहिँ एउटा स्ट्रबेरीवाला बबल टी ल्याइदिएको छु है। ल मेरो छोराहरू चाहिँ खाँदैछ है त। बाबु तिम्रो भेस्ट मिलाउन भित्रको, हेर त भेस्ट झरेछ नि त भित्रको, खाऊ। हेर म्याट च्यातेर तिमीहरूले यहाँको कसले च्यातेको यो म्याट? आहानले हो कि बहिनीले हो? बहिनीले है भन्छ है, हेर्न ऊ। ल अब मेरो छोराहरू खाँदैछ। अनि साथीहरू मैले चाहिँ 99 पसलबाट यो प्लास्टिक भोरी सामान ल्याएको छु। हजुरहरूलाई के के ल्याएको छु देखाउँछु ल एकछिनमा। आमैको मामुको के खानेले?
आमामा मेचेरले खान्छ अब। अलिकति सानो खान्छ अलिकति।
पुकुली यता आजीको हो त्यो, आजीलाई दिनुहोस्, आजी दिनुहोस्। यो तिम्रो पुकुलीको यो हो, यो पुकुलीको यो हो नि, ल आजीलाई दिनुहोस्। ल बहिनीलाई यहाँ व्रत भनेर फेरि यस्तो ल्याइदिएको नि मैले। ल बस त बहिनी त्यहाँ। हजुर ए बस भनेपछि मात्रै बस्ने हो क्या हो? ल ल मेरो छोरीको खाउनुहोस् ल।
ए ल thank you दिदी।
Welcome.
Wow
अनि टी सर्ट र त्यो स्ट्रबेरी सेकको त एउटै कलर मिलेछ, matching Matching.
मिलेछ है, setting मिलेछ है। Bubble tea.
Bubble tea milk shake पो भनेछु। हेर्न यसले कसरी खाएको, आउँदै खान रिसायो। हेर्न मैले खाएर यसरी खानु न, यसरी पख्नुहोस् ल, यताबाट छेरिदिन्छु ल, पख्नु है, यता कुनाबाट छेरिदिन्छु है, पख है। भन त वहीँ खानुभएको। ल ल खाऊ। ए पुकुली पुकुली आछा, ए गुटरे अझै आछा, मामुलाई सम्झ्यो कि सम्झेन तिमीले? यता हेर्नु त, पुकुली यता हेर्नु न, एउटा कुरा भन्छु, मामुलाई सम्झ्यो कि सम्झेन तिमीले? हेरेर खानामै व्यस्त छ। बिराम बेसी होला नि चमरी, लास्टमा बिन्न घिरी चुकुती चुकुती रे। मिठो छ? ए हेर त कसरी खानु जानेको बहिनी, यतो भयो म त खायो, यही एउटा खाएको के मैले त। जेली भने खाऊ है त्यो बबल टीको भित्रको। भट्ट जान न, आउँछ है। ए
आएन कि यो अड्केर यस्तो
यस्तो
के खै यहाँ अड्केर
ल भट भट तान्देऊ नानी खाइहाल्छ। तान्नै नतान्ने छोरीको जति यहाँ छोरीले हेर यहाँ, ए छोरीले नि अर्केको पनि ताने।
अड्क्यो कि धेरै।
ए ए चुरिङ हेर्दै बहिनी त छलेर अब यता हेर सानो यामा, ए अझ गुटर ए मिठो छ। आउँदै आएन। पुकुली यसो गर न, यसो यसरी यसरी ल यसरी खाऊ न। आयो
आएन।
अब सिद्धिन लाग्यो अब हो भन न, यस्तै खाऊ न, त्यस्तो तान्न जान्ने भाइ। ल मेरो छोराहरू मिठो रहेछ बाबु बर्गर हो, मिठो रहेछ बाबु रेन। ल मेरो बहिनीले खाइरहेको छ, कस्तो रहेछ त नि। ल साथीहरू है, हजुरहरूलाई मैले के ल्याएँ देखाउँछु ल एकछिनमा, के के ल्याएँ 99 सपबाट। साथीहरू मैले चाहिँ 99 सपबाट के के ल्याएँ म हजुरहरूलाई देखाउँछु ल।
टेस्ट भयो
आऊ बहिनी हेर्न, अब झन् त उल्टेर। हजुर एकछिन ल, मामु चुप्पा गर्नु न।
आँखालाई भयो यो।
ल ल है त साथीहरू, यत्रो झोला ल्याएको छु मैले 99 सपबाट। बहिनी यता हेर त, मलाई देखिया कि देखेन? यताबाट हेर बाबु, देखे हेर कि
अलि यता हुन्छ।
यता भयो देखेछ।
भयो।
ल एकछिन एकछिन रोक, एकछिन दिने होइन, म देखाउँछु सर त। ल है साथीहरू, म 99 सपबाट आज मैले के के ल्याएँ म देखाउँछु ल। सुरुमा चाहिँ मैले अब 99 सप भनेर सबै 99 त हुँदैन है, धेरै जसो 99 अनि त्यहाँभन्दा माथिको पनि छ। अनि मैले चाहिँ यो एउटा जग ल्याएँ है, पानी खाने जग। अनि पखन रोक न, योलाई चाहिँ 149 पऱ्यो है यसलाई चाहिँ। ल हेर्नुहोस् होला साथीहरू, यहाँ राख्छु ल म। अनि मैले चाहिँ यो चाहिँ वाइपर ल्याएँ है एउटा, यो पनि 149 है। यसलाई चाहिँ यसरी उ गर्ने हो।
कति सानो।
ल हेर्नुहोस् क्युटवाला है। अनि यो चाहिँ फोल्ड ल्याउनलाई सजिलो हुन्छ भनेर निकालेको। ल हेर्नु है त, यो ल्याएँ मैले। अनि त्यहाँपछि चाहिँ अनि यो पनि, यो चाहिँ 99 को है साथीहरू, यो बोतल चाहिँ 99 को बोतल हो, दुईवटा ल्याएँ है मैले वाटर बोतल। प्लास्टिकको अब भाँडाहरू त धेरै दिन त युज गर्नु हुँदैन नि त, अनि त्यो पहिलाको पनि नयाँ छ, तर त्यो नयाँ भएर हुँदैन, भयो भनेर भएन है। त्यो अलि दिन अलि महिना कतिसम्म चलाउन मिल्छ त्यो त मलाई थाहा छैन, तर धेरै नै टाइम भएको भएर त्यो चाहिँ अब चेन्ज गर्नु पर्यो भनेर यो मैले नयाँ ल्याएको छु 99 99 है त साथीहरू। ल कस्तो राम्रो छ है कलर पनि, डिजाइन कलर मैले यहाँ राखेँ है। अनि अब हजुरहरूलाई अबै खस्यो, म हजुरहरूलाई अर्को देखाउँछु ल। अनि यो चपिङ बोर्ड ल्याएको साथीहरू, चपिङ बोर्ड कटिङ बोर्ड है। यो चाहिँ बाँसको रहेछ क्या साथीहरू, काठको त काठको, तर यो बाँसबाट बनेको रहेछ, त्यही भएर यसलाई चाहिँ 349 पऱ्यो है। ल हेर्नु साथीहरू, यो कटिङ बोर्ड ल्याएँ मैले। अनि मेरो छोरीले चाहिँ सधैँ कार्टुन हेरेर अनि त्यो डक्टर बन्ने भनेर यसरी हामीलाई चाहिँ चेक गर्दै हिँड्छ, त्यो भएको भएर यो सस्तो 99मा डक्टर किट पाएको भएर डक्टर टुल्सहरू चाहिँ मैले लिएर आएको छु ल। ल हेर्नु साथीहरू, छोरीको लागि ल्याइदिएको मैले। अनि त्यहाँपछि मैले के ल्याएँ, ए अनि यो चाहिँ यो जग चाहिँ 99 को चारवटा पाउँदो रहेछ है साथीहरू। मैले चाहिँ एउटा मेरो मम्मीलाई दिएँ, अनि यो तिनवटा चाहिँ मैले घरमा ल्याएको है, चारवटालाई 99 है त साथीहरू। अनि यसको चाहिँ 99 को दुईवटा है साथीहरू, यो सानोवाला बोतलको। यो चाहिँ आहान छोरालाई पानी पिउनको लागि ल्याइदिएको है। यो बच्चा हो फुटालिहाल्छ, अनि यो खाए अब यो फुट्यो भने यो हुन्छ भनेर दुईवटा ल्याइदिएको। यो 99मा दुईवटा है त साथीहरू। यहाँ राख्छु म यो पनि। अनि त्यहाँपछि मैले यो चाहिँ एकदमै काम लाग्ने कुरा डोर म्याट हो। ए डोर म्याट अरे, डोरलाई के भन्छ यसलाई, यो किरा फट्याङ्ग्रा पानीहरू छेक्ने के डोरमा राख्नेवाला के भन्छ यसलाई, डोर म्याट त भन्दैन होला यसलाई, के भन्छ यो मलाई आएन है साथीहरू, म खोल्छु यो। यो पनि 99 है एउटालाई, दुईवटा ढोकाको लागि ल्याएको छु मैले। यो ढोकामा राख्ने म्याट भन्नु न, बुझ्नु न है। यो चाहिँ अब यो राखेर अनि नापेर अनि यसलाई काटेर मिलाउनु पर्छ है। यो चाहिँ एउटालाई 99 है, यो दुईवटा ल्याएँ मैले। ल है त, यहाँ राखेँ मैले। अनि अब अरू के ल्याएँ साथीहरू मैले, ए एउटा चाहिँ यो काठको पनियो ल्याएँ है मैले। यसलाई चाहिँ 99 है, यसलाई पनि खानाहरू पकाउँदा जे पकाए पनि भयो, यसले के जे चलाउँदा पनि भयो है। यो चाहिँ 99 रुपिसको हो साथीहरू यो है। अनि मैले चाहिँ अब एउटा लास्ट एउटा रह्यो 99 पसलको। यो चाहिँ मैले यो चाहिँ कप हो साथीहरू है, सिसाको कप हो यो, चिया पिउने। अनि यो चाहिँ मैले एक बक्स ल्याएको छु है। अनि यसलाई चाहिँ भित्रको देखाउँछु ल म, भित्र कस्तो छ। भित्र चाहिँ यस्तो छ है साथीहरू, सिम्पल टाइपको, राम्रो के, कति क्युट लाग्यो कि, धुन पनि सजिलो हुन्छ है। अनि यो बाहिर चाहिँ अलिकति किरिकिरी परेको टाइपको डिजाइनको पनि थियो, त्यो चाहिँ अलिक फोहोर हुन्छ होला भनेर मैले चाहिँ यो सादा खालको ल्याएँ। अनि यो चाहिँ दुईटाको चाहिँ 99 है साथीहरू, दुईटाको 99। अनि मैले चाहिँ यो 6वटा ल्याएको छु।
भयो अब।
6वटालाई चाहिँ 300मा 3 रुपिस कम, 300 रुपियाँमा 3 रुपियाँ कम है, लगभग 300 नै भनौँ न, 3 रुपियाँ कम 300 रुपियाँ पऱ्यो है साथीहरू यो 6वटाको प्याकेटलाई है त, 6 पिसलाई।
यहाँ बच्चालाई खानु, बच्चालाई खानु।
ल साथीहरू मैले चाहिँ यही हो ल्याएको है। अनि लास्टमा चाहिँ अब मैले चाहिँ अब अरू त के देखाउनु, यो त मैले छुट्टै पसलबाट ल्याएको हो, यो घरमा चाहिने मास्क हो। अनि यो चाहिँ छोरीको लागि स्याम्पू सकेको थियो है, स्याम्पू ल्याएँ। अनि यो चाहिँ तेल टाउकोमा लगाउने छोरीको लागि है। अनि यो थ्रेडिङ धागो सकेको थियो, अनि यो ल्याएँ साथीहरू है त। यो त मैले छुट्टै पसलबाट है, फेरि 99 पसलबाट होइन। यो मास्कको 200 पर्यो, अनि यसको चाहिँ 400 पर्यो, अनि यसको चाहिँ 370 कति जति हो, अनि यसको चाहिँ 50 रुपिस पर्यो साथीहरू है। ल साथीहरू मैले चाहिँ यही नै हो 99 पसलबाट ल्याएको है। म एकचोटि फेरि हजुरहरूलाई देखाइदिन्छु ल। ल हेर्नुहोस् होला, यही हो मेरो आज मैले ल्याएको सामानहरू है। ओके साथीहरू, आजको भ्लग चाहिँ यति नै भयो भन्न चाहन्छु है त। अर्को न्यू भ्लगमा भेटौँला साथीहरू। Bye bye, see you, love you all.